साथीहरू सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी चन्द्रागिरी इन्भेस्टमेन्ट ग्रुप अफ लिमिटेडको आइपिओको बारेमा हामी छलफल गर्नेछौँ। यसको आइपिओ चाहिँ यसको पहिलो साधारण सभाबाट चाहिँ आइपिओ निष्कासन गर्ने कुरा स्वीकृत भइसकेको छ र यहाँ हामीले केही डिटेल इन्फर्मेसनहरू हजुरहरू सामु लिइरहेका छौँ। अब यसमा हामी छलफल गर्दै गर्दै जानेछौँ है त साथीहरू। सर्वप्रथम रहेको छ यसको अधिकृत पुँजी यानि कि अथोराइज क्यापिटल कति करोडको रहेको छ, 50 करोडको यसको क्यापिटल रहेको छ र यो कम्पनीले क्यास डिभिडेन्डको रूपमा चाहिँ आफ्नो पेड अप क्यापिटलको आधारमा 4% क्यास डिभिडेन्ड दिइसकेको छ। यो कुन के कहिलेको निर्णय हो? यो चाहिँ पहिलो वार्षिक साधारण सभाबाट चाहिँ पारित गरेर यो डिभिडेन्ड दिने कुरा चाहिँ भएको हो। अब यसमा चाहिँ रणनीतिक लगानी भनेको चाहिँ यसले लगानी गरेका ब्याङ्क भन्दा चाहिँ यसले लगानी गरेका कम्पनीहरूमा के के संस्थाहरू रहेका छन् भन्ने हेर्छौँ भने यसमा चाहिँ इन्द्रेणी च्याउ फार्म होइन, त्यसै गरी the Nilaya hotels रहेको छ, त्यसै गरी कौलो भियान एग्रो रहेको छ, त्यसै गरी एभरेस्ट कलर, त्यसै गरी मेरो किसान यसको चाहिँ पोर्टफोलियोमा रहेको छ। त्यसै गरी नवनिर्वाचित सञ्चालक समितिहरूमा चाहिँ अध्यक्ष राजन श्रेष्ठ नेतृत्वमा 6 सदस्य सञ्चालक समिति सर्वसम्मत निर्वाचित भएको छ, जसमा चाहिँ राजन श्रेष्ठ अध्यक्ष, प्रकाश मान श्रेष्ठ, अनि त्यसै गरी राम राजा आचार्य, अनि त्यसै गरी धीरेन्द्र श्रेष्ठ, अनि शङ्कर महर्जन र वीरेन्द्र श्रेष्ठ रहेको छ। त्यसै गरी आगामी आइपिओको योजनाबाट चाहिँ कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्न बजारमा अब यसको आइपिओ आउनेछ, जसले गर्दा अब नेपालको सेयर मार्केटमा फेरि एउटा नयाँ लगानी कम्पनी थपिनेछ, जसले गर्दा हामीलाई अब नयाँ पोर्टफोलियो डाइभर्सिफिकेसनको गर्नको लागि चाहिँ एकदमै सहज हुनेछ। ल त साथीहरू, हजुरहरूले मेरो भिडियो हेरेर के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, ती कुराहरू कमेन्ट गर्नुहोला र भिडियोमा सुधार गर्नुपर्ने पक्षहरू के के छन् र कति कति कुराहरू सुधार गरेपछि यो भिडियो, मेरो भिडियो मैले बोलेको कुराहरू हजुरहरूले सबै कुराहरू बुझ्नुहुन्छ, त्यो कुराहरू बताइदिनु होला। किनकि मैले बोलेको कुराहरू, मैले मेरो टर्महरू युज गर्दा तपाईँहरूले नबुझ्न पनि सक्नुहुनेछ। त्यही भएर हजुरहरूलाई बुझ्ने तरिकाले चाहिँ कसरी बनाउन सक्छु भन्ने मैले कोसिस गर्नेछु। किनकि जति धेरै बुझ्नुभयो तपाईँलाई मेरो भिडियो हेरेर जति धेरै इन्फर्मेसन रिटेन गर्नुहुन्छ तपाईँलाई चाहिँ अब आफूले डे टु डे लिने डिसिजनहरूमा चाहिँ एकदमै सजिलो हुनेछ। ल, महत्त्वपूर्ण समयको लागि फेरि पनि धन्यवाद।